NepalNews.com. News from Nepal as it happens.
उपप्रधान तथा अर्थमन्त्री भरतमोहन अधिकारीले सरकार शान्ति र संविधान मार्फत दिगो लोकतन्त्रको स्थापनाको लागि प्रतिबद्ध रहेको बताउनु भएको छ। गरिबी निवारणका लागि दक्षिण एसियाली समूहले शुक्रबार राजधानीमा आयोजना गरेको दक्षिण एसियामा लोकतन्त्रका साथै शान्तिका चुनौती र कार्यभार विषयक क्षेत्रीय सम्मेलनको उद्घाटन गर्दै उहाँले सो धारणा राख्नु भएको हो।
Our determination to democracy and peace has been receiving ample support and solidarity from international community, including South Asian neighbors.
उहाँले दक्षिण एसियामा शान्ति स्थापनाका लागि समान चुनौतीहरू रहेको दावी गर्दै सोका लागि क्षेत्रीय एकबद्धता आवश्यक रहेको जिकिर पनि गर्नुभयो।
We also share the challenges that we are encountering collectively. The quest for democracy, peace and sustainable development are still the unfinished agenda of people and the government of this region.
कार्यक्रममा बोल्दै माओवादी सचिव सीपी गजुरेलले जनतामा असीमित चाहना रहेको उल्लेख गर्दै सबै भावनाहरू सम्बोधन गर्ने ढंगले संविधान निर्माण भए मात्र दिगो शान्ति स्थापना हुने दावी गर्नुभयो।
Or we should have a constitution that can resolve the confronting problems and unlimited demands of the Nepalese people, different section of the society.
कार्यक्रममा बोल्दै विभिन्न दलका नेताहरूले नेपालमा नयाँ राजनैतिक परिवर्तनपछि दिगो शान्ति स्थापनाको कार्यमा लागि परेको भन्दै यहाँको उचित शान्ति स्थापनाले यस क्षेत्रका अन्य देशमा पनि शान्ति स्थापनामा सहयोग पुग्ने बताउनु भएको थियो। सम्मेलनमा दक्षिण एसिया क्षेत्रका विभिन्न देशका प्रतिनिधिहरूको सहभागिता रहेको छ। दक्षिण एसियामा लोकतन्त्रका साथै शान्तिका चुनौती र कार्यभार विषयक क्षेत्रीय सम्मेलनको उद्घाटन सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.